नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ब्युटिफुल लाइफमा। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, म प्रजिता यहाँलाई साथ दिनको लागि उपस्थित भएको छु। र ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड कुरा गर्नेछौँ हामी। कतिपय अवस्थामा स्वास्थ्य र सुन्दरता दुवैसँग सम्बन्धित चाहिँ मैले भिडियोहरू यहाँलाई प्रस्तुत गरिरहेको हुन्छु र खानाका विभिन्न रेसिपीहरू पनि प्रस्तुत गरिरहेको हुन्छु। शरीर स्वस्थ हुनुको लागि मिठो र स्वादिष्ट का भन्दा पनि मिठो र स्वस्थ खाना खानु आवश्यक हुन्छ। त्यस्तै गरेर स्किनलाई स्वस्थ राख्नको लागि पनि तपाईँले घरायसी कुराहरूलाई अपनाउनु आवश्यक हुन्छ र बडीलाई स्वस्थ त अवश्य राख्नु नै पर्छ। ब्युटिफुल लाइफको उद्देश्य तपाईँलाई सम्पूर्ण रूपमा एकदमै ब्युटिफुल बनाउनु चाहिँ रहेको छ। आज म तपाईँलाई मृगौलाको चाहिँ खराबी, मृगौला किडनी खराबी, किडनीको प्रब्लम सम्बन्धी चाहिँ जानकारी दिँदैछु। यसका लक्षणहरू के हुन्छन् र यो रोग लागिसकेपछि हजुरले के खाने र के नखाने, यसको विषयमा चाहिँ आजको भिडियो अन्तर्गत म यहाँलाई प्रस्तुत गर्दैछु। मन पऱ्यो भने लाइक, सेयर तथा चाहिँ कमेन्ट पनि गरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। किडनी खतरा भएको सङ्केत हामीलाई सुरुमा थाहा हुँदैन। हाम्रो किडनी खतरामा छ, हाम्रो किडनीलाई एकदम धेरै असर परिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई सुरुवाती समयमा थाहा हुँदैन। सुगर प्रेसरको अत्यन्तै ज्यादा औषधि सेवन गर्दाखेरि पनि किडनी खराब हुने गर्छ कहिलेकाहीँ, होइन? तर किडनी हाम्रो बिग्रिसक्यो है भन्ने कुरा चाहिँ हामीलाई प्रायः लास्ट स्टेजमा आएर मात्रै थाहा हुन्छ, बिस्तारै बिस्तारै मात्रै थाहा हुन्छ। जसको कारण चाहिँ हाम्रो किडनी पूर्ण रूपमा फेल भइसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ कि मेरो किडनी खराब भयो। यदि सुरुमै थाहा पाउने हो भने किडनीको जुन खराबी छ हामीले डायलिसिस गरिरहनु पर्दैन। सुरुमै थाहा पायो भने सुरुमै औषधि सेवन गर्दाखेरि यो चाहिँ हामीले पूर्ण रूपमा यसलाई सुरुमै निको बनाउन सक्छौँ। एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ वर्षै पछि चाहिँ उहाँले चाहिँ आफ्नो होल बडी चेकअप गराउनुहुन्थ्यो नि, एकदम स्वस्थ हिँडिरहेको दाई, अनि म होल बडी चेकअप गराउँछु भनेर जाँदाखेरि भरे किडनीमा असर परिसकेको रहेछ कि। तर उहाँले सुरुमै औषधि खानुभयो, ठिक हुनुभयो, डायलिसिस पनि गर्नु परेन, किडनी चेन्ज पनि गर्नु परेन। भनेपछि सुरुमै यो रोगको बारेमा थाहा भयो भने चाहिँ हजुरले चाहिँ यो रोगमा डायलिसिस गरिरहनु पर्ने, किडनी चेन्ज गरिरहनु पर्ने हुँदैन। यो अत्यन्तै पीडादायक हुन्छ, होइन? त्यसैले यी लक्षण हजुरलाई देखा पऱ्यो भने चाहिँ हजुरले थाहा पाउनुहोस्, तुरुन्त डक्टरकोमा जानुहोस्। हजुरको किडनीमा प्रब्लम भइरहेछ मजाले थाहा पाउनुहोस् र हजुरले चाहिँ डक्टरकोमा तुरुन्त गएर चाहिँ खानपानमा परहेज चाहिँ यहाँले गर्नुपर्ने हुन्छ। खानपानको आदत, यो भागदौडको जिन्दगी, बदलिँदो जीवनशैली छ अहिले, होइन? प्रदूषित पानी अनि शरीरमा पानीको कमी, फास्ट फुड जङ्क फुडहरूको अत्याधिक ज्यादा सेवन, यी सबै कारणले नियमित दिनचर्या र असन्तुलित भोजनको कारणले हाम्रो किडनी खराब भइरहेको छ। यो अहिले एकदमै भयङ्कर समस्याको रूपमा देखा परिरहेछ। ठुलो मान्छे होइन, सानो मान्छेको पनि किडनी खराब भइरहेछ। हामी लगेर जङ्क फुडहरू दिइरहेको हुन्छौँ बच्चालाई, मैदाबाट बनेका खानेकुराहरू दुनियाँ खुवाइरहेका हुन्छौँ, प्लास्टिक जन्य चाउचाउ, कुरमुरे, चिप्स यही भइरहेको हुन्छ खाजा। भनेपछि यी कारणले पनि बच्चालाई मृगौलाको असर देखा परिरहेछ। हजुरले जान्नुपर्छ, सन्तुलित खानपानलाई अपनाएर, नियमित जीवनशैलीलाई अपनाएर यो रोगबाट हामी बच्न सक्छौँ। देशमा बढ्दो फास्टफुडको चलनले हामीलाई अझ धेरै गाँजेको छ। यो रोग बढ्नुको मुख्य कारण नै फास्टफुड हो र यो एकदमै भयङ्कर भइरहेको छ। र यो रोगको पहिचान गर्नुभयो भने चाहिँ हजुरलाई एकदमै सजिलो हुन्छ यो रोगबाट बच्नको लागि। पहिचान कसरी गर्ने, के लक्षण देखा परेमा हजुरले थाहा पाउने कि किडनी खराब भइरहेको छ, म तपाईँलाई सिरियल्ली बताइरहेको छु। किडनीको कारण नै हाम्रो शरीरको गन्ध, हाम्रो शरीरमा भएको गन्ध, त्यो चाहिँ गन्धको माध्यमबाट होस्, हाम्रो शरीरमा भएको विकार चाहिँ गन्धको माध्यमबाट होस् या पिसाबको माध्यमबाट होस्, शरीरमा उत्पन्न भएको विकारलाई किडनीले हाम्रो गन्धको माध्यमबाट र पिसाबको माध्यमबाट शरीरभन्दा बाहिर फाल्छ। तर यदि जब हाम्रो शरीरमा भएको विकार, त्यो गन्ध बाहिर निस्किन सक्दैन, पिसाबको माध्यमबाट, गन्धको माध्यमबाट बाहिर निस्किन सक्दैन भने हाम्रो किडनी फेल भएको हामीले सम्झनु पर्छ। जब त्यो बाहिर निस्किन सक्दैन त्यसको कारणले तपाईलाई समस्या देखिन्छ। त्यो भनेको हात सुन्निन थाल्छ, विशेष गरेर पैताला जुन खुट्टा सुन्निन थाल्छ, खुट्टामा सुजन हुन्छ, हातमा सुजन हुन्छ, अनुहार सुन्निन थाल्यो भने तपाई सम्झनुहोस् तपाईको शरीरबाट विकार बाहिर निस्किरहेको छैन, गन्ध तपाईको शरीरको भित्रै रहिरहेको छ, त्यो भएर हजुरको हात खुट्टा सुनिरहेछ। फेरि आत्ति नहाल्नुहोस्, कहिलेकाहीँ रक्तचापको बिरामले, रगतको खराबीले, रगतमा भएका केही समस्याहरूले पनि हात खुट्टा सुन्निने गर्छ। यो दुवै कारणले चाहिँ सुनिन्छ, तर पनि हात खुट्टा अनुहार सुनिनु राम्रो सिम्टम होइन, हजुरले तुरुन्त डाक्टरकोमा जानु आवश्यक हुन्छ। अर्को कुरा के हुन्छ भने पिसाबको रङ एकदमै कि त गाढा हुन्छ। हेर्नुहोस् है, पिसाब हल्का पहेँलो गएको राम्रो हो। बच्चाहरूको पनि हेर्नुहोस् कहिले काहीँ सेतो पिसाब जान्छ भने त्यो पनि रोगको लक्षण हो। सुगरहरू लाग्दा, विभिन्न रोगहरू लाग्दा सेतो पिसाब जान्छ होइन, र रातो त एकदमै खतराको सङ्केत भइहाल्यो। र पिसाब कहिले एकदमै गाढा पहेँलो जान्छ होइन, कहिले चाहिँ सादा जान्छ भने त्यो पनि तपाईँको लागि राम्रो चाहिँ होइन।
र एकदमै धेरै बारम्बार पिसाब लाग्छ, पिसाब फेर्न खोज्यो अनि पिसाब आउँदै आउँदैन, पिसाब लागे जस्तो हुन्छ, पिसाब फेर्न जानुहुन्छ पिसाब आउँदैन, पिसाब फेर्दा पोल्छ, पिसाब गर्न चाहिँ गाह्रो फिल हुन्छ यहाँलाई, पिसाब आए जस्तो हुन्छ अनि जानुहुन्छ लाग्दैन, बारम्बार पिसाब लाग्छ तपाईँलाई तर आउँदैन हैन, कहिले गाढा आउँछ कहिले हल्का सादा चाहिँ पिसाब देखा पर्छ भने पनि हजुरको किडनीमा केही समस्या छ कि भनेर जान्नुहोस् है। हजुरले पनि तुरुन्त डाक्टरकोमा जानु आवश्यक हुन्छ। र पिसाबमा रगत देखा पर्छ अथवा पिसाब फेर्दा पिसाब फिजै फिज हुन्छ, पिसाब फेर्दा एकदमै धेरै पिसाबमा फिज देखा पर्छ र पिसाबमा ब्लड आइरहेछ भने यो किडनी फेलको 100% लक्षण हो। तपाईको किडनीमा असर पर्यो, त्यही भएर रगत गइरहेछ तपाईको पिसाबबाट र पिसाब फेर्दा एकदमै धेरै गाढा भइरहेको छ, फिज आइरहेको छ भने सम्झनुहोस् किडनी 100% फेल भएको छ। तपाई तुरुन्तै डाक्टरकोमा जानु आवश्यक हुन्छ। यो 100% सङ्केत हो तपाईको किडनीमा चाहिँ असर परिरहेको छ। तपाईलाई कमजोर महसुस हुन्छ, थकान बेसी लाग्छ, तपाई तुरुन्त डाक्टरकोमा जानु आवश्यक हुन्छ। हर्मोनको स्तर हाम्रो शरीरमा कम हुन्छ, अक्सिजन कम हुन्छ किडनी फेल भइसकिसकेपछि, अनि शरीर त्यसै कमजोर भइहाल्छ। अक्सिजन नभएपछि त चिडचिडापन हुन्छ, एकदमै ह्याङ लाग्छ, दिक्क लाग्छ, दिगदारीपन हुन्छ। यो हर्मोनको स्तरको कुरा हो। धैर्यता कम हुन्छ, एकाग्रता कम हुन्छ। यदि तपाईँको किडनीमा समस्या छ भने चाहिँ तपाईँको यो पनि चाहिँ देखा पर्छ। गर्मी मौसम छ तर पनि तपाईँलाई जाडो फिल हुन्छ, चिसो फिल भइरहेछ। गर्मी मौसम छ तर पनि चिसो फिल हुन्छ भने चाहिँ तपाई सम्झनुहोस् तपाईको किडनी खराब हुँदैछ। गर्मीमा पनि जाडो फिल हुन्छ भने चाहिँ शरीरमा युरियाको स्तर बढ्छ। किडनी फेल भइसकेपछि यो युरिया अमोनियाको रूपमा उत्पन्न चाहिँ हुन्छ र त्यसको कारण मुखमा गन्ध उत्पन्न आउँछ। तपाईको बच्चाहरूको सास सुँघ्नुहोस् है, तपाई आफ्नै पनि कसैले तेरो सास त एकदम गनाइरहेछ है भन्छ भने तपाईको किडनीमा असर परिरहेको छ है भन्ने कुरा चाहिँ हजुरले जान्नुपर्छ। अथवा पेटको विकार, खराबी, ग्यास्ट्रिकको कारण पनि मुखबाट गन्ध आउँछ। अनियमित खानपान, जङ्क फुडहरूको सेवनले पनि मुखमा गन्ध आइरहेको हुन्छ। तर यदि तपाईको मुख एकदमै धेरै गनाउँछ, जिब्रोले स्वादै थाहा पाउँदैन, भात खाए पनि उस्तै स्वाद, तरकारी खाए पनि उस्तै स्वाद हुन्छ, स्वादै थाहा पाउँदैन भने पनि तपाईको किडनी सम्बन्धी समस्या भइरहेछ भनेर चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। चक्कर लाग्छ र भमिटिङ हुन्छ। भमिटिङ चाहिँ के कारण हुन्छ भने अब तपाईको भमिट त अभियसली हुन्छ हैन, शरीरमा विकारहरू भइसकेपछि भमिट नहुने कुरै आउँदैन। विकार शरीरले फाल्नै सक्दैन, मृगौलाले फाल्ने हो शरीरको विकार। मृगौलाले कामै गर्न छोडेपछि कसरी शरीरबाट गन्ध निस्किन्छ? गन्ध ननिस्केपछि तपाईको शरीरमा एकदमै धेरै आलस्य तथा थकानपन, भमिट हुने यी कुराहरू पनि देखा पर्छ। र अर्को मुख्य लक्षण भनेको चाहिँ तपाईको किडनीमा, मृगौलामा तपाईको पत्थरिया छ भने पनि यो ढाड दुख्छ हैन, तर तपाईको किडनी फेल भएको छ भने चाहिँ जब तपाईको ढाड दुख्छ त्यो ढाडको दुखाइ बिस्तारै बिस्तारै अगाडि पेटसम्म आउने, पेटबाट बिस्तारै जाङतिर जाने, तिग्रातिर सर्ने, त्यस्तै खुट्टातिर सरेर दुख्छ। ढाडबाट सुरु भएको दुखाइ पेटमा आउँदै, जाङमा हुँदै, तिग्रातिर हुँदै हैन, खुट्टातिर सर्दै दुख्छ भने तपाईको किडनी फेल भएको अर्को यो एउटा सङ्केत हो। हजुरले चाहिँ थाहा पाइराख्नुहोस्। यो चाहिँ किडनी फेलका लक्षण। हजुरलाई नर्मली मैले भने यदि यस्ता लक्षण हजुरलाई देखा परिरहेछन्, चक्कर लाग्छ, भमिटिङ लाग्छ भन्दैमा फेरि त्यो मात्रै हुँदैन, टाउको समस्याले पनि चक्कर लाग्छ, कानको समस्याले पनि चक्कर लाग्छ, भमिटिङ हुन्छ, तपाईँलाई एकदमै धेरै चक्कर लाग्छ, भमिट हुन्छ, कानको जुन नसा सुकेको हुन्छ त्यो कारण पनि यो एकदमै धेरै देखिन्छ है, तपाईँले याद गर्नुहोला। र चाहिँ तपाईँलाई अरू रोग जुन पिसाब सम्बन्धी भने मैले रगत आउने होइन, फिज आइरहेछ भने त यो त लास्ट लक्षण हो, 100% सङ्केत हो। तर पिसाब पोल्छ, पिसाब लागे जस्तो हुन्छ, पिसाब फेर्न जानुहुन्छ हुँदैन भने हजुरले भिडियो एक्सरे गर्नु, किडनीमा समस्या भएको हुनसक्छ। किडनीको कारण नै शरीरको गन्धहरू, पसिनाहरू बाहिर आउँछ, शरीरमा विकार जम्मा भएपछि चाहिँ हजुरको किडनी चाहिँ खराब भएको हुनसक्छ। हजुरले यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र तपाईँले चिया कफी तत्काल बन्द गर्नुहोस्, बुझ्नुभयो नि? चिया कफी तत्काल बन्द गर्नुहोस्। मृगौलाको रोगीहरूले अलिअलि भए पनि किडनीमा असर पर्न सुरु गरेको छ भने चिया कफी खानै छोड्नुहोस्। अरूले पनि चिया कफी खानु राम्रो होइन। र हजुरलाई मृगौला सम्बन्धी समस्या छ भने हजुरले एक गिलास मनतातो पानीमा बिहान जुरुक्क उठेर टोयलेट जानुभन्दा अगाडि अलिकति खाने सोडा, मिठो सोडा चाहिँ थोरै हालेर त्यसलाई घोलेर खाएर मात्रै बाथरुम जाने बानीको विकास चाहिँ हजुरले गर्नुहोला। र ओरेन्ज अमिलोमा पर्छ, अमिलो नखानु भनिन्छ, तर एप्पलको जुसमा ओरेन्जको जुस मिसाएर, स्याउ र चाहिँ सुन्तला दुवैको जुस मिसाएर बिहान, दिउँसो र बेलुका एक एक गिलास पिउनु भयो भने पनि किडनी सम्बन्धी रोगलाई चाहिँ एकदमै धेरै ठिक गर्छ। र सबैभन्दा मुख्य एक्सर्साइज यहाँ हुन्छ यो हातको जुन यो हत्केलाको भाग छ, यो भागमा दिनमा एकपटक यसरी 5 सेकेन्डसम्म 1 2, एकचोटि 5 सेकेन्डलाई 10 पटकसम्म गर्नुहोस्, तर दिनमा एकचोटि मात्र गर्नुहोला। यो फेरि दिउँसो पनि गर्ने, बेलुका पनि होइन। गर्न बस्नु भएको छ 10 मिनटसम्म गर्नुहोस् बरु होइन, 5 सेकेन्ड दबाउनुहोस् अनि छोडिदिनुहोस्। 5 मिनट तपाईँले 5 सेकेन्ड गर्नुभयो एकचोटि, फेरि 5 सेकेन्ड दुईचोटि, 10 चोटिसम्म गर्नुहोस् 5-5 सेकेन्डको दरले, र फेरि 5-5 सेकेन्डकै दरले यसरी मसाज गर्नुहोस् 10 चोटि, एकचोटि यसरी गर्नुभयो भने यसको डाइरेक्ट कनेक्सन हाम्रो किडनीसँग हुन्छ, जसले तपाईँको किडनी सम्बन्धी समस्यालाई हल गर्नेछ। यो एक्सर्साइज एकदमै बेटर मृगौलाको रोगीहरूको लागि। अमिलो चिया, चिसो कफीहरू त खानेकुरै आएन होइन, केरा पनि नखानुहोस् यदि तपाईँ चाहिँ यो रोगसँग हुनुहुन्छ भने। ड्राई फुड, जङ्क फुडलाई पुरा एभोइड गर्नुहोस् होइन। हजुरले एभोकाडो नखानुहोस्, खानु हुँदैन। मौसमी, आँप, अङ्गुर जस्ता खानेकुराहरूलाई पनि हजुरले चाहिँ खानु राम्रो मानिँदैन होइन। मसला तेलहरूलाई त पूर्ण रूपमा बन्देज गर्नु पर्यो, यो खानु नै हुँदैन हजुरले। त्यस्तै गरेर हजुरले चाहिँ पात भएको खानेकुरालाई खानु हुँदैन, जस्तै मेथी, पालुङ्गो, बेथुको साग होइन, साग पत्तावाला हुन्छ नि, रायोको साग, जे पनि सागवाला पत्तावाला चिज खानै भएन। हजुरले पूर्ण रूपमा यसलाई चाहिँ बन्देज गर्नु पर्यो। पुदिना भयो, टमाटर त झन् खानु हुँदैन होइन, यी नखानुहोस्। र अर्को मुख्य कुरा जमिन मुनि फलेका खानेकुरा नखानुहोस्। तिनवटा कुरा बाहेक है, प्याज, मुला र गाजर बाहेक अरू कुनै पनि चिज जमिन मुनि फलेको किडनीको मृगौला सम्बन्धी समस्या भएको व्यक्तिले छुनै हुँदैन, खानै हुँदैन। आलु भयो, अब के के फल्छ होइन, बदाम सदाम, जस जमिन मुनि फलेको अदुवा, लसुन, यी केही कुरा पनि छुनु भएन, खानु भएन, सिर्फ प्याज, मुला र गाजर बाहेक। र जमिनमाथि लहरामा फलिएका यहाँले खानेकुराहरू खान सक्नुहुन्छ, जुन अमिलो बाहेक। मैले अघि भने मौसमीहरू चाहिँ अरू अरू होइन, अङ्गुरहरू, एभोकाडोहरू चाहिँ यी बाहेक चाहिँ हजुरले चाहिँ जमिनमाथि फलेका परवलहरू भयो, भिन्डीहरू भयो होइन, यी घिरौलाहरू भयो, यी सबै खानेकुरा चाहिँ हजुरलाई खान मिल्छ। र बाहिरी अर्को के हुन्छ भने हजुरले चाहिँ बाहिर फलेको सबै तरकारीहरू चाहिँ खान सक्नुहुन्छ। र तपाईँले दुध धेरै नखानु भनिन्छ, एक कप मात्र दुध खानुहोस्। रोटी जति मन लाग्छ, शुद्ध गहुँको आटाबाट बनाएको रोटी हजुरले जति पनि खान सक्नुहुन्छ, तर चामल पनि धेरै नखानुहोस्। चामल खानुहुन्छ भने चाहिँ बेलुका चामललाई भिजाएर त्यसको चौलानी फालेर बिहान मजाले त्यो एकदमै सादा भएपछि मात्र हजुरले पकाएर चाहिँ खान सक्नुहुन्छ। नुन त हामी केही बिरामी नभएकोले पनि खानु नहुने चिज हो होइन, थोरै मात्रामा नुनलाई प्रयोग गर्नुहोस्, नुन चाहिँ नखानु होला। हजुरले स्मोक र ड्रिङ्कलाई तत्काल बन्द गर्नुहोस्। यी खानेकुरालाई अपनाउनु भयो, यो जीवनशैलीलाई नियमित आफ्नो दिनचर्या बनाउनु भयो भने, अरू बेला पनि यी खानेकुराहरू चाहिँ मिलाएर खानुभयो भने फेरि सागपात त एकदमै राम्रो हुन्छ निरोगी व्यक्तिको लागि चाहिँ। फेरि हजुरले चाहिँ यसरी यो जीवनशैलीलाई अपनाएर किडनी रोग मलाई लागेको छ छैन, मृगौला खराब भएको छ छैन, सजिलै पहिचान गरेर हजुरले चाहिँ यसरी चाहिँ आफूलाई स्वस्थ राख्न सक्नुहुन्छ। कस्तो लाग्यो त भिडियो यहाँलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।